पाल्पा तानसेनका ढाका पसलहरूमा दाजुभाइको लागि टोपी, अस्कोट, टाई, ब्याग र दिदी बहिनीका लागि पछ्यौरा, साडी, कुर्ता सुरुवाल, ब्याग, पर्स लगायतका उपहारका सामान किन्नेको भिड बढेको छ। विशेष गरी अरूबेला ढाकाको कपडा वा टोपी प्रयोग कम हुने गरे तापनि तिहारमा सधैँ ढाकाकै टोपी खरिद गर्ने गरिन्छ। टीका र मालाको साथ शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा पनि तिहारमा टोपीको बढी प्रयोग हुने गरेको हो। त्यसैले पनि नेपालीहरूको रोजाइमा ढाका रहेको उपभोक्ताको भनाइ छ।
खास गरी अब चाडबाडमा बढी अलि आउँछ, टुरिस्टहरू अलि आउँछ, लोकल्ली प्रयोग चाहिँ अलिक कम देखियो भन्ने चाहिँ प्रतिक्रिया छ। म पनि त्यस्तै खास गरी चाडबाड आउँदाखेरि हामी यसो त्यस्तो किन्ने गर्छौँ ओकेजनली।
उपभोक्ताको चाहना अनुसार ढाकाको सामानमा विविधीकरण भएपछि पाल्पा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकले ढाकाका सामग्री उपहार तथा मायाको चिनोको रूपमा लैजाने प्रचलन छ। पाल्पाको परिचय नै ढाका भएकाले पनि ढाकाको व्यवसाय दिनहुँ फस्टाउँदै गएको हो। दशैंदेखि तिहारसम्म ढाकाको व्यापार बढी भएको व्यवसायीहरू बताउँछन्।
ऐपछि भन्दाखेरि अब हाम्रो यो जुन ढाका व्यापार चाहिँ अब तिहारमा चाहिँ 90%ले नै अब बढी हुन्छ।
पाल्पाली ढाका खास गरेर दसैँ तिहार टोपीको बिक्री बढिरहेको छ। त्यस्तै गरी दाजुभाइले पनि दिदीबहिनीलाई चाहिँ यो चोलो, कुर्ता, यो ढाकाका कपडाहरू उपहारको रूपमा दिने परम्परा संस्कार चाहिँ दिनादिन दिन यो बढेको कारणले चाहिँ बिक्री चाहिँ बढ्दो छ।
तानसेनमा मात्र हाल करिब 10वटा ठूला उद्योग सञ्चालनमा छन् भने जिल्लाभरि नै घरेलु तानबाट ढाका बुन्ने सङ्ख्यामा दिनहुँ बढिरहेको छ। प्रति ढाकाको मूल्य 100देखि 2500सम्म रहेको छ। अहिलेसम्म घरेलु तथा साना उद्योग कार्यालयमा 24वटा पाल्पाली ढाका कपडा उद्योग दर्ता भएका छन्, जसमध्ये 19वटा ढाका कपडा उद्योग सञ्चालनमा छन्। हाल पाल्पाली ढाका उद्योगहरूमा करिब 5000 जनाले रोजगारी पाएका छन्। ढाका बुन्ने कामदारको मासिक 5000देखि 25,000सम्म रहेको छ। गत वर्ष 10 करोड रुपियाँको हाराहारीमा कारोबार भएको पाल्पाली ढाका यस वर्ष 12 करोडसम्म कारोबार हुने विश्वास गरिएको छ। विक्रम सम्वत 2015 सालमा एउटा तानबाट सुरु भएको पाल्पाली ढाका अहिले देशकै गौरवको रूपमा परिचित भएको छ। पाल्पाली ढाका जस्तै यस्ता घरेलु उत्पादनको लागि सरकारको सहयोग र प्रोत्साहन हुन आवश्यक छ। सरकारी ध्यान अझै पुग्न सकेमा स्वदेशी उद्योग फस्टाउनेमा कुनै दुईमत छैन। ABC reporter Bhuwan Raimajhi, Tansen, Palpa.